के साह्रो जाडो यार, चिसो यहाँ त आमामामा सकिएन। तेरि जानु भिडियो बनाउनु पर्यो, फोटो खिच्नु पर्यो भनेको त त्यसका बाजे त तेरिका चिसोले त नसकेको यार। ल यहाँ कस्तो यो उयो आएर क्या, हुस्सु जस्तो आएर तेरीमा टक्क नभएर क्या। कस्तो सालो नभेटाएकै ब्रेक पनि। त्यस्तो चिसो पनि हुन्छ। ओहो भीमफेदी ड्याम सडक हत्तेरिका। ल यहाँबाट पनि खिच्न मिल्ने रहेछ। ऊ त्यहाँ घाममा गएर खिच्नु पऱ्यो यार, यहाँबाट त नखिच्ने सकेन जाडले। हत्तेरिका यार, के साह्रो चिसो। ल यताबाट पो गजब रहेछ यार। ऊ त्यहाँ गएर खिच्नु पऱ्यो यार। त्यताबाट बाटो छैन क्या हो, कि कता छिटो यहाँ रहेछ। एकचोटि यहाँ रोकेर फोटो हानिदिउँ न। यता फोटो सोटो खिच्न त मिल्छ नि, मिल्दैन? हजुर। ए हस् हस् हस्। ल त्यो माथि ड्याममा त के अरे फोटो खिच्न पनि नदिने रहेछ, भिडियो बनाउनु पनि नदिने रहेछ। खिचेको त्यहाँको खिचेर चाहिँ यार गोप्रो नै अन गर्नु भएन रहेछ। दा तेरिका ल्याङ भएको नि मजै भएन नि यार। झन् त्यो उताबाट भिडियो बनाउँदै आएको त अनै गर्नु बिर्सेछ, कस्तो ज्या हो। ल ठिकै छ। अब के अरे भिडियो फोटो खिच्न नदिने रे, मजै भएन नि। ठिकै छ, अब घारी घारी त के खिच्नु। ल यो बाटो जोडिने रहेछ। हेटौँडा ब्यारेक अब यताबाट सुरु भयो है त। अब यताबाट सर जाने ड्याम घुम्यो, भिडियो फोटो खिच्न मात्र भनेको त आमा जाडो त नसर भट मुटु थर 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 कामेर त्यसकीमा चिया सिया खानुपर्ने, चिया सिया कता छ? वर्कसप सोक्सप गरेर रहेछ, चिया पिउँ भनेको माथि गएर पिउँ होस्। चिसोले त मुटु कामेर यार। यस्तो खतरा खतरा टर्निङ छ त यहाँ त, यति सानो सानो टर्निङ छ। टर्निङ चाहिँ जे होस् यस्तो खतरनाक टर्निङ छ यार, म काट्नै सकिँदैन कुनै ठाउँमा त। अब चाहिँ सजिलो, अब त छैन जस्तो छ। ल यसो इन्जोय गर्दै गर्नु होला है त साथी हो। उता ड्यामको उयो गर्न भनेको थियो, भएन, तेरीमा टोक्ने चिसोले सकेन यार। ए साला जुत्ताले त साह्रै अति गरे यार। बाटो चाहिँ जे होस् त्यहाँ अघि बिचमा त्यो अफरोड, त्यसपछि यो बाटो छ। बाटो चाहिँ त्यही हो, साँघुरो छ, तर अहिलेसम्म चाहिँ फर्स्ट क्लास चाहिँ भइरहेछ। अब अगाडि अझ हेरौँ के के छ अनि थाहा हुन्छ। यो लगाए के गर्नु, सब सासले गरेर पुरो ड्याममै हुसेला जस्तो हुन्छ, देख्नै खोज्दैन यार। हो पार्टी कता कता दौडाउँछ। बाटो चाहिँ ठिक रहेछ है, अहिलेसम्म चाहिँ ठिक छ है बाटो चाहिँ। अब अगाडि जाउँ, त्यहाँ बिचमा अलिकति अफरोड रहेछ, अघि मैले भनिहालेँ, त्यो त खासै त्यसलाई त्यति भनिँदैन। तर उता धुलीखलबाट जाने त्यो उयो रोसी खोलाले भत्काउने भन्दा त ठिकै हो। ल यहाँको यतातिरको दृश्य हेर्नु होला है त, यहाँ फेरि गजब गरेर रहेछ, फेरि कालो पत्थर गरेर रहेछ फेरि यहाँ। ल यहाँको दृश्य यस्तो छ है त गाइज। थट अघि त्यो एक ठाउँमा त झन्डै यार एकैचोटि नगएको तेरिका। ल यतातिर यस्तो छ। ल गाइज यसो हल्का नास्ता गरेर निस्क्यो। अब सर र अब डाइरेक्ट अब हेटौँडामा गएर चाहिँ रेस्ट गरिन्छ कि। ल बाटो यस्तो छ है guys, turning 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 turning.
टर्निङ छ यार। ल दृश्यहरू यसो हेर्नुहोस् है त, रमाइलो, तर हुस्सो लागे जस्तो छ, त्यही भएर अलिक क्लियर नदेखिएला। यस्तो छ र मिता यता। हेट टर्निङहरू त खतरा छ त। यो मेरो यो ब्यागले यस्तो अप्ठ्यारो गर्छ यस्तो टर्निङमा यार, खतरनाक टर्निङ छ यार। हेटौँडा आयो, हेटौँडा आयो। चेकिङ यतातिर उता बाटो बन्द, यताबाट कता निस्किने हो त अब? ल म कता जाने, झुक्किने भयो त यार। यतातिर झुक्कियो। सुन्नुहोस् न, हेलो हेलो त सुन्नुहोस् न, यता यो पूर्व जाने होइन, यता पूर्व सिधै जान्छ होइन, यताबाट यसरी नि यताबाट जान्छ जाँदैन? ए यताबाट गएर घुम्नु पर्यो। ए हस् ल, त्यो त उता बाटो बन्द रहेछ, झुक्कियो क्या। हजुर यता हामी राइट जानु पर्यो। हस् हस्, उता बाटो बन्द गरिदिएर झुक्कियौँ क्या।
यहाँ आएपछि झुक्किन्छ क्या, उताबाट सिधै जाने बाटो ठ्याक्कै बाटो बन्द भएर तनाव राइटतिर गएपछि त्यसपछि हाइवे भेटिन्छ होइन त। ल अब यहाँ सोध्नु पऱ्यो यार, यहाँ एकचोटि सोधौँ न। यो हाम्रो यो पूर्वतिर जाने बाटो होइन यो, उता जनकपुरतिर हो,
पूर्व भने कहाँ जाने तपाईँ? ऊ त्यो माथि चोकबाट
त्यो अगाडिबाट यता राइट।
कुन ठाउँमा जाने?
हजुर
ए जनकपुर नत्र
ढल्केबर जनकपुर
ल ऊ त्यो यता हुँदैन, त्यही त्यहाँ बुद्ध चोक आउँछ, बुद्ध चोकबाट यता लाग्नु।
बुद्ध चोकबाट पत्ला आउने, त्यसपछि पत्ला निस्किन्छ।
राइट, ए लेफ्ट।
अनि
थाहै छैन भन्छ क्या कतिले, अचम्म थाहै छैन भन्छ क्या।
कसो थाहा छैन भने यहाँको मान्छे होइन होला त। अनि
कहाँ त पसलेलाई पनि सोधे थाहा छैन, त्यहाँ विद्यार्थीहरूलाई सोधे थाहा छैन।
बाहिरको हुन्छ नि त,
बाहिरको मान्छेहरूलाई थाहा हुँदैन नि। तपाईँ यहाँबाट सरर जानुहोस्, त्यहाँ बुद्ध चोक हुन्छ होइन, बुद्ध चोक हुन्छ होइन, बुद्ध चोकबाट सिधै जानुहोस्,
पसले मान्छे पनि बाहिरको हुन्छ नि त, यहाँको हुँदैन नि त तपाईँको। ल सिधा लाग्नु।
ल हस् ल
नपुगेसम्म पत्ला पुगेपछि लेफ्ट राख्नु धर्केको।
ल हस् ल हस्, धन्यवाद। यहाँको भोसडीवालाहरूलाई थाहा छैन त बेमानहरू। फन फन पो घुम्ने भयो त तेरीमा टोक्ने। बुद्ध चोक कता यताबाट लेफ्ट, कसैलाई थाहै छैन पूर्व कता हो भने। ए तेरीका। सुन्नुहोस् न सर, यो हाइवे निस्किने बाटो कता हो?
सिधा जानु न हजुर।
यहाँ यताबाट, यहाँबाट यसरी छिर्ने?
हजुर हजुर, यो हाइवे चोक हो, तपाईँलाई कता जानुपर्छ?
मलाई पथलैया उता,
अनि यहाँबाट राइट लाग्नु।
यहीँबाट हो अगाडिबाट?
हजुर, यहाँबाट राइट लाग्नु नि, अब एउटा चोक आउँछ, ठुलो चोक।
ए अझै अगाडि?
हजुर हजुर,
ए हस् ल ल हस्, thank you sir.
ठुलो चोक आउँछ, त्यहाँबाट राइट लाग्नुहोस्।
हस् हस् ल। ए यहाँबाट रहेछ। ए बुद्ध चोक अब यताबाट हामी यता होइन। ल भत्काएको पसलहरू त सबै यतातिर पो रहेछ यहाँ। ए बाङबुङ ल हेर्नुहोस् है, त्यो अस्ति डोजरले भत्काएको घरहरू ल, यस्तो खतरा खतरा बिल्डिङहरू रहेछ यार। अनि ल ल हरिबिजोग बनाइदिएछ। यत्रो त ठुल्ठुलो बिल्डिङहरू रहेछ। अनि पुरै बाटो च्यापेर सिच फाक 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 पारेर रहेछ। अनि चाय पिइदिउँ न भनेको त खोइ ब्याट्री पनि चार्ज गर्नु पर्यो भनेको। ए बल्ल यार तेरीमा टोक्ने। ल अब यहाँ आधी घन्टा मजाले बसेर चाय पानी पिएर अनि यो मेन हाइवे बाटोको त यो घरहरू त रहेछ नि भत्काएको। अनि आमामा यत्रो ठुल्ठुलो घरहरू ल हेरौँ त। आमामामामामामा सब भत्काएर कहाँ खुवाउने त्यो चाय पानी खोइ। यसो ब्याट्री पनि चार्ज गरौँ भनेको, मेन कुरो मेरो गोप्रोको ब्याट्री सिद्धिन लागिसक्यो यार। छ त यहाँ पेट्रोल पम्पमा यहाँ चाय पानी व्यवस्था।